बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना।
सबैभन्दा बेस्ट पार्ट प्राश्नालाई जुनाको के मनपर्छ? सबैभन्दा बेस्ट पार्ट के as a person, as a human being?
लाइक के कुरा best part as a person? एकदमै केयरिङ छ होइन। यो
कस्तो खालको केयरिङ? फेरि यो केयरिङ पनि अनेक खालको केयरिङ हुन्छ कि।
केयरिङ कस्तो कस्तो खाले भने एउटा डक्टरले चाहिँ जसरी आफ्नो मरिजहरूलाई, पेसेन्टलाई जसरी केयर गर्छ नि, उसको नेचर चाहिँ त्यो छ क्या, हरेकलाई केयर गर्ने, कसरी गर्ने, एकदम व्यवहारिक छ, व्यवहारिक, एकदमै व्यवहारिक छ।
ओके,
मेरो साथीहरूमा अब भनौँ न, अब किसिम किसिमको फ्रेन्ड्सहरू छ, एक दुईजना साथी चाहिँ हजुर होइन होइन, योबाट मैले धेरै कुरा सिकेको छु, किनभने म अलिक डिफ्रेन्ट टाइपको छु।
आज जुना खानै नखाने पनि अवस्था जस्तो देखाएको छ है।
अब हाम्रो नेचर त मिल्दैन नि त, हामी मिल्छौँ तर हाम्रो नेचर त मिल्दैन, तर सबैमा कमी कमजोरी र प्लस भन्ने कुरा प्लस पोइन्ट हुन्छ होइन।
सबै कुरा
अब उसको त प्लस पोइन्ट एकदम व्यवहारिक छ, कति कुराहरू म ऊबाट सिक्ने कोसिस गर्छु कि।
जुनालाई चाहिँ विशेष गरी प्राश्नाको के चिज चाहिँ एकदम राम्रो छ हुन्छ नि, प्रभावित हुन्छ र अरूले पनि सिक्नुपर्छ प्राश्नाको यसको यो यो चिज राम्रो छ, किनकि हामीलाई कति कुरा कस्तो आफूभित्र राम्रो चिज हुँदाखेरि पनि थाहा भइराख्दैन क्या।
हो
People see you as thing के, जस्तै आहा यो त यो फलाना राम्रो छ। तपाईँलाई चाहिँ बढी प्राश्नाजीको चाहिँ के चिजबाट प्रभावित हुनुहुन्छ?
होइन, त्यो उसको पनि त्यो केयरिङ हुने कुरा हो होइन। कतिपय कुराहरू उसलाई जस्तै उसले भन्यो नि व्यवहारिकता यस्तो कुराहरू कसलाई कसरी ट्रिट गर्ने, त्यो मबाट उसले जहिले पनि मलाई भनिरहेको हुन्छ नि त। अनि यस्तो यस्तो लाग्छ, मैले कति कति कुरा उसलाई मैले भनिरहेको हुन्छु कि यस्तो गर्नुपर्छ, यस्तो गर्नु, यहाँ यस्तो गर, तैँले यस्तो गरिस्, यस्तो गर्नुपर्छ। तर उसको चाहिँ कस्तो भने जस्तै म कुनै एकदमै मलाई प्रब्लम भयो, मैले एकपल्ट फोन गरेँ अथवा मलाई गाह्रो भइरहेछ, म बिरामी भएँ भनेर मैले एकपल्ट फोन गरेँ, ऊ आइदिउँ भनिहाल्छ कि जस्तो बेलामा पनि क्या, मलाई भने म आइदिन्छु। अनि उसलाई भने पछाडि जस्तै म कहिलेकाहीँ बिरामी हुन्छु हुन्छ नि, टेक केयर गर्ने मान्छे पनि हुँदैन होइन, उसले एकदमै चिन्ता गरिरहेको हुन्छ क्या, आइदिन्छु, पकाइदिन्छु, खुवाइदिन्छु टाइपको हुन्थ्यो। आएर त्यो बिरामी सेवा गरे जस्तो उसले त्यो एक किसिमको उसको एउटा इनोसेन्ट त्यो पन हुन्छ नि, माया चाहिँ एकदम माया गर्छ क्या, त्यही हो सबभन्दा ठुलो कुरा।
ओके, कहिले कहिले ओके, कहिले ओके, सबैभन्दा बेस्ट पार्ट प्राश्नाको त्यही है। कहिले कहिले प्राश्ना सुना न तँलाई मेरो एउटा मिठो गीत सुना न, मलाई साह्रै गीत सुन्न मलाई दियो भने त्यस्तो कुनै गीत भन्नुभएको छ कुनै दिनहरू थिए कि थिएन हुन्छ नि? अब प्राश्नाले जुन धेरै भयो तेरो गीत नसुने, मलाई सुन्न मन लाग्यो, प्लिज एउटा सुना न यार भन्ने त्यस्तो छ कि छैन?
तर मैले तँलाई भनेको छु है ए एउटा मलाई याद है, मैले कुरा काटेँ सरी है, किनभने हामी दिव्य खालिङ अङ्कलको चेली होइन, अङ्कलले हामीलाई साह्रै माया गर्नुहुन्थ्यो, अङ्कलले हामीलाई दुईजना मुटुको टुक्रा भन्नुहुन्थ्यो, हामीलाई दाहिने र देब्रे
ओके,
देब्रे
हात मेरो त्यस्तो भन्नुहुन्थ्यो। अनि यसले गीत अङ्कलको गीत चाहिँ विपना नभई भन्ने गीत साह्रै मिठो गाउने क्या यसले पहिलादेखि। हुन त मैले अस्ति एकचोटि हाम्रो स्वर सम्राट नारायण गोपालको उसमा मैले गाएको थिएँ होइन, स्मृतिमा गाएको थिएँ, तर यसले यति मिठो गाउने क्या, मैले गाएँ एकदम मुड आउँछ नि, ऐ त्यो गीत गाएर मलाई सुना त भनेर म सुन्थेँ क्या, यसले गाएको
स्मृतिमा गएको
ओके, एकचोटि जुना गाइदिने हो कि प्राश्नालाई सरप्राइज तरिकाले गाइदियो नि त एउटा,
मलाई साह्रै मनपर्ने क्या। पछि त गाइस है, सुनौँ न त,
सरप्राइज त हुँदै हुँदैन, यो त मैले गाएर फेसबुकमा पनि हाल्यो, कुनै
ल गाइदियो गाइदियो नि त फेरि,
फेसबुकमा अस्ति आएको छ नि यसले।
सरप्राइजै हुँदैन है।
गाइदियो नि त फेरि गाइदियो।
यो चाहिँ मैले स्पेसली मैले कस्तो भने गुरु अब दिव्य हालिङ सर होइन, उहाँसँग एल्बम गर्दा गर्दै बित्नुभयो, त्यो एउटा लकले पनि साथ नदिएको, एउटा राम्रो एकदमै के भन्छ नि अब लेजेन्डमा एकदमै राम्रो क्या, अब खतरा ट्यालेन्ट मान्छे मान्थेँ क्या दिव्य सरको। अनि अब उहाँको गीतहरू प्रायः सबै सुन्छु मैले होइन, तिमी जुन रहरले, प्रेयसीका यादहरू, तिमीलाई भुल्दा होइन, प्रेयसीका याद त होइन होला, तिमीलाई भुल्दा, त्यो गीतहरू सुनिरहन्छु।
तिमीलाई
सानो टुक्रा विपना नभए मलाई चाहिँ स्पेसली प्रकाश गुरुङ सरले सिकाउनु भएको साधनामा।
हस्, ओके,
विपना नभई बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना, विपना नभई। सानो टुक्रा हो, गीतै राम्रो छ यो त।
कस्तो मिठो, कस्तो मिठो, thank you so much. र प्राश्ना सुन्न मलाई पनि धेरै बोर हो, त्यसलाई पनि तेरो गीत एउटा कुनै सुना भने त्यस्तो केही छ कि छैन? तपाईँले रिक्वेस्ट गर्ने उहाँलाई?
होइन, मलाई पछिल्लो समयमा ए हावा सन्देश
ओके, अब यो सुनिहालौँ है, अब ल
आफ्नै गाना।
त्यो चाहिँ मनपर्छ मलाई भन्नाले त्यो याद आउँछ क्या अहिले पछिल्लो समयमा।
प्राश्नाले गाइदिनु पऱ्यो, ल सानो गुनगुनाइदिनुहोस् न त।
यो चाहिँ मेरो आफ्नै एल्बम, मैले लेटेस्ट प्राश्ना एल्बम गीत हो। मलाई प्रमोसन मेरो फेरि हाम्रो
प्रमोसन टाइपको पनि भयो त अरे।
ओके,
सरिता तुलाधर आन्टी होइन, यो गीतको लिरिसिस्ट साह्रै माया गर्नुहुन्छ मलाई, एकदमै सपोर्ट गर्नुहुन्छ आन्टीले। जुनालाई पनि निकै मन पराउनु भएको छ योपालि आन्टीले होइन।
उहाँको शब्द अनि सङ्गीत यसमा हरि लम्सालको छ होइन, मेरो प्राश्ना एल्बममा छ, अरेन्ज उदयराजको होइन।
Okay,
त्यो चाहिँ यस्तो छ। ए हावा सन्देश लिएर शीतल शीतल जुनको, ए हावा सन्देश लिएर शीतल शीतल जुनको, कुरी बसेकी छरे भनिदेऊ, कुरी बसेकी छरे भनिदेऊ, बाटो हेर्दै उनको, बाटो हेर्दै उनको, ए हावा सन्देश लिएर शीतल शीतल जुनको।
thank you so much, thank you so much. र अन्त्यमा मैले केही छुटाएको छु भने यसो केही भनिदिनु होला दुवैजनाले।
तिमीले केही पनि छुटाएको छैनौ, तिमीलाई धेरै धेरै धन्यवाद दिन छुटेको छ।
एकदम एकदम एकदम
र अब आउने कामहरू के के छन् होइन, यसो अन्त्यमा के भन्ने हो कि?
मैले चाहिँ अहिले नयाँ गीत तिनवटा जस्तो गीत, मेरो एउटा सत्यराज आचार्य दाईको कम्पोजिसन, मेरो सानीमा टिका सुदेश निरौलाको लिरिक्स, उहाँको पहिलो सङ होइन, अनि उदयराजको एरेन्जमा दिइरहेको छु त्यो गीत रेकर्ड गजल, पहिलोचोटि मैले गजल ट्राई गर्दैछु। अनि एउटा चाहिँ अलिकति डिफ्रेन्ट, त्यो चाहिँ सरप्राइज छ दिपक शर्माको सङ्गीतमा, एकदमै अनौठो खालको गीत छ त्यो।
ओके
अनि एउटा चाहिँ हाम्रो युएसमा साथी हुनुहुन्छ निरन सङ्गीत, उहाँको शब्द रचनामा चाहिँ एउटा अलिकति डान्सिङ नम्बर लोक प्याटर्नको गीत तिनवटा एरेन्जमा दिइरहेको छु, त्यसको कामहरू भइरहेछ।
ओके, प्रार्थनाको?
प्रार्थनाको चाहिँ अब अहिले एउटा गीत कम्पोज भइरहेछ, कल्याण सिंहको सङ्गीत, शब्द हाम्रो सरिता तुलाधारको होइन। र त्यस्तै अर्को कमला सापकोटाको शब्द सङ्गीतमा अलिकति डिफ्रेन्ट गीत गाउने डार्लिङ, कमला सापकोटा डार्लिङको
डार्लिङ हो डार्लिङको
अब डार्लिङजीलाई त हामीले यहाँ छुट्यायौँ, ठिकै छ, अर्कोपटक सँगै लिनुपर्छ, फेरि उहाँ पनि रिसाउनु होला, फेरि के गर्ने
एकदमै डिफ्रेन्ट, उहाँलाई एकदम मिस भइरहेछ है। हामी किनभने एकदम अब सँगै सँगै भइसक्यो होइन,
होइन, डार्लिङलाई चाहिँ एकदम फुल फ्रेमै दिनुपर्छ, सिङ्गल क्या।
हो। उहाँ त अब पछिल्लो समयमा अर्पण शर्मा जो मेमोरी किङ हुनुहुन्छ, उहाँको काममा व्यस्त हुनुहुन्छ, उहाँसँग उहाँको छुट्टै मैले विशेष लिने नै पर्छ।
एकदमै व्यस्त, एकदमै व्यस्त छ अहिले उहाँ।
मैले यो छुट्याएँ भने त मेरो ठुलो गल्ती हुन्छ मिडियामा पनि है। ओके, thank
अहिले व्यस्त हुनुहुन्छ होइन। अनि जस उहाँको गीत मैले गरिरहेको छु। अर्को महाराज थापा दाईको शब्द सङ्गीतमा आवाज देऊ टाइपको गीत होइन, एकदम डान्सिङ नम्बर, शब्द त महाराज दाईको होइन, सङ्गीत महाराज दाईको, अरेन्ज महाराज दाईको, शब्द बन्ने अहिले उसमा छ होइन, क्रममा छ।
क्रममा छ।
र त्यो गीत एकदमै डान्सिङ नम्बर डिफ्रेन्ट गीत आउँदैछ। जस केही नयाँ गीतहरू गरिरहेको छु होइन, डुएट सङ्ग्सहरू पनि एक दुईवटा आउँदैछ, फिचरिङहरू गर्दैछौँ भनौँ होला।
ओके ओके, एन्डमा thank you so much तपाईँले दुवैजना एकदम इम्पोर्टेन्ट।
एकैचोटि आउला जस्तो छ है। Thank you.
अब अघि जुनाजीले भन्यो म त क्लबमा जानु छ, स्लिम हुनु छ, हट एन्ड सेक्सी हुनु छ भन्यो है।
क्लबमा आउन भ्याएन त हामी दुवैजनाको।
अब के गर्ने, I'm extremely sorry जुनाजी है, तर के गर्ने, I'm very happy to see you.
ओके।